Nepalnews.com. News from Nepal as it happens.
नेकपा माओवादीले पार्टी अध्यक्ष मोहन वैद्यको नेतृत्वमा उच्च स्तरीय वार्ता टोली गठन गरेको छ। गत साता पोखरामा सम्पन्न केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकका निर्णय सार्वजनिक गर्न सोमबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा माओवादीले सरकार र राजनीतिक दलहरूसँग वार्ताका लागि वार्ता टोली गठन गरेको जानकारी गराएको हो। वार्ता टोलीमा अध्यक्ष मोहन वैद्यसहित पदाधिकारी सदस्यहरूमा उपाध्यक्ष सीपी गजुरेल, महासचिव रामबहादुर थापा, सचिवद्वय देवप्रसाद गुरुङ र नेत्रविक्रम चन्द रहनु भएको छ।
यदि मुलुकमा विद्यमान सङ्कटको समाधान र अग्रगामी विकासका लागि बिना शर्त हाम्रो पार्टी तथा आन्दोलनकारी 33 दलहरूसित समेत नयाँ राष्ट्रिय राजनैतिक सहमति गर्न खोजिएको हो भने सबै विषयमा वार्ताको टेबलमा खुला छलफल गर्नका लागि हाम्रो पार्टी पनि तयार रहेको छ र त्यसका लागि हाम्रो पार्टीको तर्फबाट अध्यक्ष कमरेड किरणको नेतृत्वमा उपाध्यक्ष कमरेड सीपी गजुरेल, महासचिव कमरेड रामबहादुर थापा बादल, सचिव द्वय कमरेड देव गुरुङ तथा कमरेड नेत्र विक्रम चन्द रहनुभएको उच्च स्तरीय वार्ता टोली गठन गर्ने निर्णय हालै सम्पन्न पीबीको बैठकमा लिइएको छ।
पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष मोहन वैद्यले वार्ता निशर्त अगाडि बढ्नुपर्ने भन्दै मङ्सिर 4 को निर्वाचन प्रक्रियालाई जारी राखेर वार्ता अगाडि बढाउन नसक्ने बताउनुभयो। दल सरकार गम्भीर बने वार्ताबाट संविधान सम्भव भएको भन्दै अध्यक्ष वैद्यले वार्तामा जान तयार रहेको आफ्नो पार्टीले रेग्मी सरकार विघटन, फागुन 30 को सहमति खारेज लगायतका आफ्ना माग भने यथावत नै राखेको बताउनुभयो। उहाँले सरकार र दलहरू आफ्ना मागको सुनवाई नगरी आफ्नो पार्टीले वार्ताका लागि देखाएको लचकतालाई उपहास गरे सशक्त रूपमा चुनाव बहिष्कार गर्ने र सङ्घर्षको आगो बाल्ने चेतावनी दिनुभयो।
हाम्रो कुरा के हो भनेदेखि विमति त हो, हामीले सिधा भनेका छौँ। हेर्नुहोस् है, हामीले सिधा के भनेका छौँ भन्नुहुन्छ भने यो गलत तरिका हो, अलोकतान्त्रिक तरिका भयो, असंवैधानिक तरिका भयो। सबभन्दा पहिले त यो खारेज गर्नु पर्यो भन्ने खालको कुरा हो। हेर्नुहोस् है, सबभन्दा पहिले त यो प्रक्रियालाई खारेज गर्नु पर्यो भन्ने हाम्रो माग हो। हाम्रा यी माग त यथावतै छन् भनेर भन्नुहोस्। हामी वार्तामा जाने स्थितिमा पनि यो माग हामीले छोडेका छैनौँ भनेपछि यी मागहरू हामीले कुनै हालतमा हामी छोडेका छैनौँ। हामी वार्तामा बस्दाखेरि पनि यी मागहरूलाई हामी राख्छौँ। हाम्रो विकल्प भनेको के हो भने यो खारेज हुनु पर्यो एक नम्बरमा, दोस्रो नम्बरमा गोलमेज सभा अथवा सबै सर्वोच्च दलहरूको बैठक जुन सर्वपक्षीयमा संविधान सभामा मात्रै होइन कि सडकमा पनि रहेका आन्दोलनरत 33 दल सहितका होइन दलहरू सहितको के पनि गोलमेज सभा हुनु पर्यो। त्यहाँबाट के भनेदेखि दलीय एउटा सहमतिका आधारबाट एउटा सरकार बनाउनु पर्यो। अनि कसरी संविधान सभाको निर्वाचन गर्ने, कसरी अगाडि बढ्ने, कसरी एउटा संविधानको अन्तर्वस्तुमा हामी कसरी जाने, कस्तो खालको संविधान एउटा निर्माण गर्ने लगायतका विषयहरूमा छलफल र बहस हुनु पर्यो भनेर हामीले एउटा विकल्प प्रस्तुत गरेका छौँ भनेर भन्नुहोस्। यो विकल्प प्रस्तुत गरेका छौँ र हाम्रो यो विकल्प एकदम सही विकल्प हो, वैज्ञानिक विकल्प हो। यो विकल्पले कतातिर लैजान्छ भन्नुहुन्छ भने एउटा नयाँ नेपालको सिर्जना गर्नेतिर होइन, वर्गीय जातीय क्षेत्रीय लैङ्गिक यावत समस्याको समाधान गर्नेतिर लैजान्छ होइन। यदि यो विकल्पमा नजाने हो भने चार दलीय सिन्डिकेटका आधारबाट मात्रै अगाडि बढ्ने हो भने समस्याको समाधान हुनेवाला छैन, सङ्घर्षको आगो बल्छ, जनताले मान्नेवाला छैन।
चुनाव बहिष्कार गरे पनि चुनावमा भाग लिने दलहरूलाई अवरोध गर्नुहुन्छ कि हुँदैन भनी सोधेको प्रश्नमा अध्यक्ष वैद्यले आफ्नो चुनाव बहिष्कार कार्यक्रमलाई बिथोल्न आए प्रतिकार गरिने बताउँदै अवरोध गर्ने नगर्ने भन्ने कुरा दल र सरकारकै हातमा रहेको बताउनुभयो।
अधिकार भनेको सबैको अधिकार हो। मैले पहिले कुरा पनि गरेँ कि यो कसरी आएको छ। हामीले भनेका छौँ यहाँ आएर चुनावमा भाग लियो भने त्यो अधिकार खोज्ने, अनि चुनावको बारेमा तयारी गर्ने सन्दर्भमा अधिकार चाहिने छैन भन्नुहोस् त। चार दलको सिन्डिकेटले तानाशाही तरिकाले यो सब लाद्न खोज्ने होइन, 24 दलको अधिकार चाहिने छैन, चार दलले अधिकार चाहिने छैन। पहिलो अधिकारको प्रश्न त्यहाँनिर हो, त्यहाँबाट हेर्नुपर्छ हामीहरूले। त्यस कारणले के हो भनेदेखि 24 दलको र नेपाली जनताको अधिकार वञ्चित गर्ने दलहरूलाई चुनावमा जाने अधिकार छैन। त्यो र दोस्रो कुरा के हो भन्नुहुन्छ भने हामीले बिथोल्ने किन बिथोल्ने भन्ने खालको कुरा हो। हामीले बिथोल्ने किन बिथोल्ने भन्दा पनि हामीले चुनावको विरोधमा सशक्त प्रचारात्मक आन्दोलन चलाउँछौँ। सशक्त प्रचारात्मक आन्दोलनलाई उनीहरू बिथोल्न आउँछन् कि आउँदैनन् कुरा त्यहाँनिर छ। यदि उनीहरू बिथोल्न आउँछन् भने हामी पनि सशक्त रूपले सङ्घर्ष गर्न तयार छौँ। हो।
कुरा त्यही हो।
कार्यक्रममा अध्यक्ष वैद्यले पार्टी एकताको कुरा एकीकृत माओवादीको काङ्ग्रेस एमालेलाई तर्साउने खेल भएको भन्दै अहिलेको अवस्थामा एकीकृत माओवादीसँग एकता सम्भव नभएको स्पष्ट गर्नुभयो। पोखरामा सम्पन्न केन्द्रीय समिति बैठकले वार्ता र आन्दोलन कार्यक्रम सँगसँगै अगाडि बढाउने निर्णय गरेको साउन 10 गतेबाट चुनाव बहिष्कार कार्यक्रमहरू अगाडि सुरु गरिने पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। यद्यपि चुनाव बहिष्कारका कार्यक्रमहरू कस्ता रहने भन्ने केन्द्रीय कार्यालयले तय गर्ने बताइएको छ। नेकपा माओवादीले पार्टी अध्यक्ष मोहन वैद्यको नेतृत्वमा उच्च स्तरीय वार्ता टोली गठन गरेको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.